मम्मीले उडेको हेर्छु भन्नुभयो, त्यही भएर पर्खेको। यहाँनिर घरको छेउमा चाहिँ तिमी अहिले जस्तो छौ त्यस्तै हुनु, चेन्ज नहुनु, त्यही हो। नेपाल छोडेपछि उतैको रहन सहन उतैकोमा। हेलो नमस्कार, सेवारो फ्याफुल्ला जोरले तासेटले चाजलो जोजोलोपा सबैजनालाई welcome छ रेखा लिम्बूको ब्लगमा। अनि अहिले म एयरपोर्टमा छु। यो चाहिँ व्हाइट ज्याकेट मेरो भेनाले कोरियाबाट ल्याइदिनु भएको, कोरियै पुगेको जस्तो फिल भइरहेछ है। मेरो मन्ता बहिनी तपाईँहरूले चिन्नु नै हुन्छ होला, जो चाहिँ नेपालमै नर्सको जब गरिरहेको थियो। अनि उसले चाहिँ बाहिर जाने भनेर डिसिजन लियो। सो हामीले पनि हुन्छ भनेर उसको कुरामा सहमत भएर अहिले यसरी शुभयात्रा भन्दै आशीर्वाद दिँदैछौँ। अब राम्रो गर, सोचेको भन्दा राम्रो होस्, ज्ञानी हुनु।
फोटो।
म गाडी उयो गर्दै हाल्छु ल तपाईँहरू।
हाम्रो कान्छी सोल्टिनी दुईजना चाहिँ एकदम जिग्री है।
अब चाहिँ रुको चाहिँ टिकटक बनाइदिनु पर्छ।
कान्छी सोल्टिनी त रुको कहिल्यै देखेको थिइनँ यसपालि त। ओ my God, दुईजनाको के हो यस्तो माया। उहाँ चाहिँ रस दिदीको बेस्ट फ्रेन्ड सरिता दिदी है। दिदी पनि पिलिक पिलिक गर्दै हुनुहुन्छ।
तास खेल्नु पनि पार्टनरहरू अलिक धेरै पैसा
लुडो खेलिरहेको अरे के
अनलाइन पनि नछोडिरहेको।
पनि हो क्या।
बल्ल बल्ल जानुभयो।
एकछिनै
अब डिमान्ड होला नि त अनलाइन फेरि।
त्यहाँ लगाएको हेर्न।
ल हाम्रो ठुलो नेता चाहिँ अब जाँदै हुनुहुन्छ।
सानो तिमी पनि आउनु साइडमा।
आउनु उता भेनाछेउमा बस्नु त।
ऊ विदेश जाने जस्तो देखिरहेको छु।
लु यसमा पलस नगर भनेको थियो। यता यता यता। लु
ओ यहाँ ल यसले बनायो फोटो खिच्दै बनायो।
हेर्नु न।
नफर्कियो नि सुई सुई ओर्ली तेरो सबै सामान गरिसकेस् नि एकचोटि गर। ल अब एकचोटि दुईचोटि
भयो है।
अब फेरि
ल पैसा सबै कमाउ सोचेको पुरा होस्।
सोचेको कुरा सधैँ पुरा हुँदैन, सन्चो जस्तो भएर आउनु।
तिम्रो बुढा विदेशमा हो, यता हेर न, यहाँ हेर त,
अब लिएर आउने हो,
यहाँ हेर, यहाँ हेर नानी हेर।
यता हेर्नुहोस्।
Bye bye.
अब लिएर आउँछ मेरो छोरीले बुढा।
मजाले हेलो हो सन्ध्या 6 बजे फर्किन्छ।
मलाई नि फर्किदिन आँटेछ।
भित्र जान दिँदैन।
सबैजनाले विराटनगरसम्म छोड्न आउनुभएको थियो। अहिले मन्ता, म, मम्मी चाहिँ अन्सु दिदीकोमा खाना खानु बोलाउनु भएको छ, त्यहाँ जान्छौँ। अनि भोलि उसको फ्लाइट छ। अहिले काठमाडौँ आइसकेको छौँ।
अन्सु दिदी हामी त प्याकिङ गर्दैछौँ। एकैछिन ल, अलिक टाइम लाग्छ, यसको वेट यहाँ केही ज्यादा भयो भन्दैछ।
मन्ताको अझै पनि प्याकिङ सकेको छैन है दिदी।
ला दिदीले मार्नु छ। हजुर।
अन्सु दिदीको घरमा है, अन्सु दिदीले बनाउनु भएको मोमो हेल्दी वेमा बनाउनु भएको छ। यो चाहिँ मैले बनाएको मोमो कस्तो छ गाइस, कमेन्ट बिलो। आँटाको है, यो चाहिँ एकदम हेल्दी। बिरयानी है, दिदीले खतरा बिरयानी बनाउनु भएको छ मोमो। बिरयानीको भित्र यहाँ चिकन हुन्छ, यहाँ मम्मी लिँदै हुनुहुन्छ। यहाँ बेबीहरू खै, लुक एट मी, हेलो भन्नुहोस्, हाई हेलो देवांशु।
देवांशु हेलो, देवांशु त हेलो नै गर्नुहुन्न, ए बल्ल गर्नुभयो।
हाई गरिदिन्छु दिदीलाई। हेलो गरिदिन्छु नि।
यहाँ अन्चु दिदी,
अनि त्यो चिकन चाहिँ निकाल्ने होइन नि, चिकन पनि खाने सँगै।
यहाँ मन्ता मुटु।
कान्छा चाहिँ छोरी जस्तो।
क्युट छ नि। दिल मैले खान थालेँ है।
यो अचार कस्तो दामी छ क्या, लोकल पिनेको अचार ढुङ्गामा।
Hello guys, welcome back to my YouTube channel. Manta नमस्कार,
नमस्ते सेवारो।
मम्मी नमस्कार, सेवारो, welcome छ।
सेवारो।
आमा आज चाहिँ हामीले दही घरमै किनेको थियो तर खुवाउनु बिर्सिएछ, सो बाटोमा किनेर अन the way यहाँ दही खुवाउने यहीँ प्रोग्राम गर्नेछौँ है।
अगाडि म यता यो
उसलाई एक्साइटेड पनि छ, हल्का दुःख पनि लागिरहेको छ अरे, मिक्स फिलिङ्स, किनभने सबीलाई भेट्दैछ, सबीको बेबी पनि हुँदैछ, त्यही भएर ऊ एकदम एक्साइटेड पनि छ। ल let's go, म यहाँ फोटो खिचिहालौँ, म खदा लगाइदिइहालौँ। ल let's go.
ल दिदी म त यहाँ एयरपोर्ट आइपुगेँ।
ल सेफ फ्लाइट मनुलाई। यहाँ चाहिँ कहाँ नगरे आमा नि त, आमा नि त, आमा। ल मम्मी दही पनि खुवाइहाल्नु, दही पनि खुवाइहाल्नु है।
पाउन फ्यालिदिन्छु यसरी।
ल है पाउन्ड फालिदिने अरे। अँ गएपछि देख्छस् नि बाउको बाजे, बाउको बिहा।
सरी ल सम्पर्क हुन सकेन भइरहेको अरे लास्ट।
घरमा दही किनेको थियो तर हतारले बिहानको फ्लाइट भएर हतारले केही गर्न पाइएन भर्खर यहाँ। ल सेफ फ्लाइट। ल भयो मम्मी, भयो भयो भयो,
दैलो आउनु म
उयो
के खानु बिहानै?
भयो मम्मी, भयो भयो,
अगायो अगायो।
उयो मुखमा लागिरहेछ त मन्नु।
देख्नुभयो दिदी? अँ
आज मम्मीले रसबरी पनि भएको नि, बिहान बिहानै रसबरी पनि ल्याउनु भएको।
हिजो खुवाउनु भनेको थिएँ
भयो भयो,
एउटा अब
उसको मुखमा पनि लागिरहेछ,
निकाल्नु न। रसबेरी अगायो म रसबेरी
त्यतिकै मोटो भएको हो त गाइज, हेर्नुहोस् त्यतिकै गोलु हुन्छ त। सुँगुरको मासु 2 केजी एक्लै।
बेसको भाइ
ल बेस्टको उसको बेस्ट फ्रेन्डको दिदी अनि भाइ हुनुहुँदो रहेछ, आउनुभएको रहेछ। ए ज्वाइँ पो, ए यता ज्वाइँ, ए नमस्कार। ए
जहीँहरूले गर्नुपर्छ नि नमस्कार।
ल उसको बेस्ट फ्रेन्डको दिदी है, उहाँ चाहिँ भर्खर बिहा भएको, उहाँलाई पनि ह्याप्पी म्यारिड लाइफ।
नसुन्ने कुरा मम्मीले केही पनि भन्दैन।
राम्रो होस्, सेफ फ्लाइट। अहिले यति यति गर्दाखेरि यस्तो हुन्छ भने पछि चाहिँ यस्तो यस्तो हुने खालको भएर आउनु।
राम्रोसँग बस्नु, राम्रो पढ्नु। ल ल बसेको ल जाउँ।
ल let's go.
दही र पानी
ए दही खुवाइदिन्छु मम्मी, एकछिन बस्नु, म पनि दही खुवाइदिन्छु।
यता म यस एकचोटि अब
ल त्यहाँ मनु चाहिँ लगेज जोख्नलाई हेरिराख्नु भएको छ। कति यो ह्यान्ड क्यारी 9 10 नै भनौँ न, ह्यान्ड क्यारी ठिक्क छ।
9 केजी
ल दामी दामी दामी।
32 केजी 2 केजी दिन्छ होला।
कति एकछिन एकछिन 31।
अँ हजुर
ओइ 30 मात्रै हुनुपर्ने हो नि त, 1-2 केजीको पनि लिन्छ नि त।
दिन्छ कि दिएन भने म फोन गर्छु ल।
ल
ल यसमा 3 केजी दिएर छ के हुँदैन होला नि।
टोटल कति कति केजी ज्यादा भयो?
यसमा 9 केजी 7 केजी ह्यान्ड क्यारी 30 केजी हो।
2 केजी 3 4 3। अस्ति विदेशको त 2-3 केजीको पनि कति तिर्नु भनेको थियो। ए भेना भर्खर नयाँ भेनाहरूलाई काम अराएर यसले रुको जस्तो एक्टिङ गर न, धरानमा त रुइरहेको थियो नि त, यहाँ चाहिँ एक्टिङ गर न भनेर।
हाम्रो ह्यान्डसम भाइ, हाम्रो भाइ चाहिँ सिङ्गल कि के हो? ए ल है, सिङ्गल है, कन्ट्याक्ट मी। ल ओके, बाई बाई। म रुको है। Okay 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 okay.
झन् उसको आँखाबाट आँसु नझरोस् भनेर म जली भइरहेको छु। र अहिले
ढिलो हुन्छ र ओए एकचोटि। ओ my God, साँच्चीकै रुको? म त हक गर्दिनँ। हे भगवान्, किन रुनु हौ? ल आइज बाई, म त रुको छुइनँ है।
नरुई जाने हो, नरुई मेरो बिहान छोरी राम्रो गरेर राम्रो भएर आउनु बाबा रहनु।
बाबा
पहिला भाइ बाहिर जाँदाखेरि एकचोटि नफर्किकन ऊ सरसर यसरी नै हिँडेको थियो कि, अनि पछि सोधेको थियौँ, फर्किँदा त मलाई गाह्रो हुन्थ्यो भनेर भन्दा थियो।
मम्मी अनि धरानमा रुनु भएको त किन फेरि यहाँ पनि रुनु भएको? ल हामी चाहिँ यहाँ वेटिङमा छौँ। अब मनुको सामान 4 केजी जस्तो वेट ज्यादा छ, अनि धेरै भइहाल्यो भने चाहिँ एक्स्ट्रा सामान त्यो सामान लग्नको लागि यो झोला पनि बोकेर आएको छौँ घरबाट। हामी यहाँ कुर्छौँ अब उसको वेट त्यहाँ सबै भइन्जेलसम्म है।
ल ल ल हुन्छ।
मनुले कल गर्यो है, भयो अरे
अब कतिखेर कति बजे उठ्छ हो?
9:30 मात्रै छ मम्मी। हामी एकछिन यहीँ बस्छौँ मनु। तर
कति घन्टा?
आमा ल भेट भयो, खुसी लाग्यो, नरोई जानुहोस् है, सेफ फ्लाइट। यहाँ छोरीहरू हुन्छ, तपाईँ छोरा है। आमा नमस्कार, ल सेफ फ्लाइट है, राम्रोसँग जानुहोस्। यहीँ भेट भयो, गफ गऱ्यौँ, आफ्नै बोजूहरू जस्तो लाग्यो। आमा नरुनु नरुनु, आमा नरुनु। मेरो चाहिँ छोरी रोइराख्नु भएको छ, अब के गर्नु, जानै पर्छ है। आमा नरोई जानुहोस् न, नरोई जानु। ल यहाँ गफ गऱ्यौँ हामी, 1 घन्टा जस्तो गफ गऱ्यौँ आमासँग। कस्तो नराम्रो अहिले पो म त बहिनी जाँदा भन्दा आमा जाँदा पो रोइरहेको। नरुनु दिदी। हस् हुन्छ। उहाँ चाहिँ इटरी, हामी धरान। अब चाहिँ हामी पनि यहाँबाट मुभ हुन्छौँ है। ल ओ प्लेन चढिसक्यो है। ल Manu bye bye, see you soon. ल ल अब हामी पनि यहाँबाट हिँड्यौँ है, ऊ पनि फ्लाइटमा चढिसक्यो। अब
अब हामी निस्केको अब चाहिँ
मन्त बाई बाई, see you. यहाँ मम्मीले चाहिँ तँ उडेको हेर्ने भन्दै हुनुहुन्थ्यो। मम्मी उडेको हेर्ने भन्दै हुनुहुन्थ्यो। अब जाउँ। ओ डिले भयो, डिले भयो अरे। ल ल मनु बाई।
अहिले त्यो उड्ने बेलामा चाहिँ फोन गर्नु ल, जतिखेर उड्यो नि। ल बाबु
फाइनली हामी फर्किँदैछौँ है। अब चाहिँ ऊ मम्मीले उडेको हेर्छु भन्नुभयो, त्यही भएर पर्खेको। 9:30 भइसक्यो, 9:30को 9:20को थियो, तर फ्लाइट डिले भएछ कसरी है। सो हामी मुभ भएको यहाँबाट। मम्मी पनि यहाँ पर हुनुहुन्छ। र अब त्यही हो, के गर्नु अब नेपालमा बसेर आफ्नो एजुकेसन अनुसारको स्यालेरी नपाइने यसरी छिर्नु पऱ्यो यहाँ। त्यही भएर फर्दर एजुकेसनको लागि होइन गइरहेछ। राम्रो गर्नु है, सोचेको भन्दा राम्रो, मम्मीले सोचेको भन्दा राम्रो हुनु, ज्ञानी हुनु।
यहाँ खिचिदिनु न,
मनिता बेस्ट विसेस, धेरै धेरै माया छ तिमीलाई। त्यही हो, मनमा पीडा त धेरै छ, तर अब सबै कुरा देखाउन मिल्दैन है।
यता यहाँ आउनु न,
राम्रोसँग बस, अब दुःख हुन्छ बाहिर विदेशमा। अब नेपालमा जस्तो त हुँदैन होइन, यहाँ जस्तो अब सुख यहाँ जस्तो त हुँदैन नै, मलाई थाहा छ।
फुलहरू देखाउनु।
तर तिमी अब अलिकति स्ट्रङ भएर बस्नु। अब कोही नभए पनि हामी यहीँ भए पनि हामी सधैँ तिम्रो साथमा हुनेछौँ। र।
टेक केयर, त्यही भन्छु। ल सी you सुन, चाँडै भेट्छु म तिमीलाई। अब यहाँ मम्मीको फोटो खिचिदिनु अरे क्या, यस्तो मम्मी बिन्दास प्लेन उडेको हेर्ने भन्ने त मम्मीको त जस्ट बहाना मात्रै जस्तो लाग्दैछ। मम्मीले त फोटो, मलाई फोटो खिच्ने अरे, यहाँ फुल देख्नु हुँदैन, यहाँ फोटो खिच्ने अरे।
भोक लाग्यो क्या, अब त भोक लागिसक्यो। त्यसको फोन आयो, मनिताले गर्यो कि हेर्नु न
ल ल मन त नै हो। हेलो,
यहाँ गर्यो। हेलो बाबा, उड्नु आँट्यो? यहीँ छौँ हामी। ल ल बाबा, ल ल बाबा, ल ल बाबा, राम्रो गरी पुग्नु, पुगेर कल गर्नु ल। ल बाबा, ल ल ल, शुभ यात्रा मेरो ज्ञानी छोरी, शुभ यात्रा। ल बाबा, ल ल। उड्नु लाग्यो अरे।
ए ल आकाशमा हेर्नु, त्यता होइन, यता यता यताबाट यता हेर्नु, त्यत्तिकै बसिराख्नु। ल मम्मी फाइनली अब चाहिँ कल आइसकेको छ है, मनु उड्दैछ अरे, यहाँनिर हेर्ने अरे प्लेन उडेको मम्मीले। त्यही हो, मनुलाई फेरि लास्ट सुझाव, तिमी अहिले जस्तो छौ त्यस्तै हुनु, चेन्ज नहुनु, त्यही हो। धेरै माया छ। अब यस्तो हुन्छ नि त, नेपाल छोडेपछि उतैको रहन सहन, उतैकोमा मान्छेहरू धेरैजना चेन्ज हुन्छ। तिमी चाहिँ जस्तो अहिले छौ त्यस्तै हुनु, ज्ञानी हुनु है। सधैँ हामीलाई परिवारलाई यसरी नै माया गर्ने भइराख्नु, टाइम टाइममा कल गर्दै गर्नु। यहाँ मम्मीले हेर्नुहुन्छ अरे तिमी उडेको
होइन हौ, त्यहाँ जानुपर्छ होला हौ, त परसम्म देखिँदैन।
देखिन्छ मम्मी यहाँबाट
यो ठुलो घरले छेक्छ, यो केले बोटले।
छेक्दैन। दसैँ बज्न आँटिसकेको छ अहिले चाहिँ। यहाँ मम्मीले हेर्ने कि हेर्ने भन्नु भएर ल नि त लास्टसम्म बसौँ भनेर बस्यौँ। मम्मीले के पनि खानुभएको थिएन बिहानै, यसो खाजा साजा खाएर दबाई खानुपर्ने थियो, तर मम्मीले बिर्सिराख्नु भएको छ दबाई खानु पनि। धेरै एक्साइटेड भएर हो कि पीडा भएर हो कि के भएर हो, अब एकछिनपछि मात्रै सम्झाउँछु, अब के गर्नु। ल मम्मी यहाँ पर्खेको पर्खेको हुनुहुन्छ, अझै टाइम लाग्छ होला मम्मी, 5 मिनट्स त टाइम लाग्छ होला। मम्मी त के गर्दै हुनुहुन्छ भनेर त वरिपरि घुमेर ढोग्दै पो हुनुहुँदो रहेछ। ल के गर्नुभएको? ल उड्यो भनेर कल आइसकिसक्यो, अब मम्मी उठ्नुभयो। ल है मनु, फेरि लास्ट सुझाव, तिमी जस्तो छौ त्यस्तै रहनु, ज्ञानी हुनु है, होइन मम्मी?
अझै ज्ञानी हुने, अझै बढ्ने अनि अलिक घट्ने मेरो बाबा ज्ञानी भएर।
ज्ञानी भएर घट्ने घट्ने अरे मम्मीले।
मान्छे मात्रै घट्ने, व्यवहार बढाउने, सोच बढाउने, ज्ञानी हुने है छोरी।
वेट अलिकति ज्यादा भएको छ, त्यही हो, रोग ब्याध लाग्छ नि त, अनि मम्मीले त्यही भएर वरि गर्नुभएको। मम्मीले त्यस्तै नगर्नु नि भन्दै हुनुहुन्छ। अब मम्मीले हेर्नुहुन्छ प्लेन उडेको, यहाँ टिकटक भिडियो बनाइदिनु पर्ने मम्मीले हेरेको होइन। कतिचोटि सेफ फ्लाइट सेफ फ्लाइट भन्छ कि है, यहाँ फोनमा म्यासेजमा नि गरेको गरेको छौँ, म्यासेज गरेको गरेको छौँ। अब घरमा सबैभन्दा छिट्टो खाना पकाएर, खाजा पकाएर, मिठो मिठो पकाएर दिने उही थियो। यसो घरिघरि ड्युटीबाट फ्री भएको बेलामा, छुट्टी भएको बेलामा आएर है किम्बाप खानु मन लाग्यो भने नि कोरियन रेस्टुरेन्टमा कुद्नुपर्ने हुन्छ। अन्त उसले घरमै बनाइदिन्थ्यो मनुले। खै गइसक्यो? खै कहाँ देख्नुभयो?
उता बसेको नि, उता जाँदो रहेछ। ऊ पर
खै कहाँ हो?
यसो लाग्यो, यसो
ए यहाँबाट देखिँदैन रहेछ नि मम्मी, क्यामेरामा त देखिँदैन, मेरो अर्को ओस्मो लिएको भए चाहिँ देखिन्थ्यो कि।
देखिएन
ल मनु सेफ फ्लाइट। ल जे भए पनि यहाँ थोरै भए पनि देख्यो।
गयो नि
कहाँ गयो अहिले त हरायो। ल
घुमी चाहिँ यता आउँछ तर झन् माथि
देख्दैन मम्मी अब यो आइफोनले देख्दैन, यो स्यामसङको भए चाहिँ अहिले स्यामसङको फोनले चाहिँ देख्छ क्या, टाढाको देख्दैन। यहाँनिर घरको छेउमा छ।
यहाँ उता रन लगायो
ल मनु सेफ फ्लाइट मनु छेक्यो घरले। ल मम्मी जाउँ
जाउँ देखि उता पर खिचेर
जाउँ। ल मनु हामी हिँड्यौँ। अब
गएको मेरो बाबाले उडाएर।
के यो हो? यो त होइन,
यो त आएको यतैको, यो उतै गएको अघि नै भन्दै थिएन त्यही हो।
आएको वाला है, अघि नै हो। त्यही हो।
यो त्यता उड्यो। यो हो त होइन नि, यो सानो खुट्टा झुन्डाइराखेको छ त्यो।
यो त होइन, यो त सानो हो, खुट्टा झुन्डाइरहेछ अरे। मम्मी पनि नहराउनु न।
मैले ऊ स्कुटी कुदाउँदा जस्तै ऊ त खुट्टा झुन्डाइरहेको छ, त्यो त सानो।
एकछिन मम्मी, एकछिन मम्मी ट्याक्सी। ल अब हामी घर जान्छौँ। घर गएर मम्मीले फेरि किम्बापै खानुहुन्छ अरे। सो अन the way नै हामी किम्बापको सामान लिन्छौँ, त्यही भएर अन the way नै सामान लिएर के बोल्दैछु हौ बहिनी, उता बहिनी गएकैतिर ध्यान छ क्या। किम्बापको सामान लिएर अनि अब जानी नजानी भए पनि बनाऊ,
किम्बाप जानी नजानी बनाउनु लाउने रेखा हिरोनीलाई कस्तो छ अनि म देखाउँछु। रेखा हिरोनीले बनाएको किम्बाप हिजो चाहिँ राम्रो बनाइदिएको थियो मेरो काइँली छोरीले।
मलाई चाहिँ बनाउन आउँदैन है, तर म अब ट्राई गर्छु,
अब उड्यो,
म ट्राई गर्छु मम्मी,
अब 4 घन्टामा त दुबई पुग्छ अनि बादमा त्यहाँदेखि बादमा 10 घन्टा जतिमा युके पुगिसक्छ।
म ट्राई चाहिँ गर्छु मम्मी। भरे फेरि पेट दुखेर गुडगुड भयो भने चाहिँ मलाई नभन्नु है,
हुँदैन।
ट्राई गर्छु। मैले बनाएको पनि हेर्नु त हेरेको कि, तर कस्तो सजिलै छ जस्तो लाग्छ है हेर्दाखेरि चाहिँ।
ओके, मैले चाहिँ बनाएको देखेको भए बनाउँथेँ।
हेरौँ। ल हामी यहाँ आइसकेको छौँ। यो एउटा लिन्छौँ, यो एउटा मात्रै लिउँ ल मम्मी, एउटा मात्रै। म हे भगवान् मम्मी न मलाई बनाउनु आउँछ।
यो चाहिँ लैजाउँ कि यो लैजाउँ?
हो यो टल्किएको रहेछ, यो त पुरै टल्किएको छ त मम्मी, प्लास्टिकको चामल जस्तो छ।
त्यो प्लास्टिकको जस्तो छ
हिँड्नु
यो केही पनि।
पर्दैन, अरू केही पर्दैन, सबै छ। हिँड्नु।
यो किनेको यो
Okay okay mummy, okay done done done. ल मम्मीलाई यो चाहिँ अहिले
अब्बो पाकिसकेछ क्या हो।
होइन हौ, पाकिसकेको छैन मम्मी, खाजा यो रसदिदीले बनाउनु भएको।
ए मोमो ल्याइदिन्छु म। उता उता उता
यहीँ खानु, यहीँ खानु, यहीँ खानु हुन्छ, केही हुँदैन, नपकाइकन खानु न।
सबै बेडमा बस्छ नि त बाबु।
यो चाहिँ भेनाले कोरियाबाट ल्याइदिनु भएको, सजिलो, यहाँ लगाएर खानुहोस्।
ऊ त्यो
म बनाउँदै गर्छु किम्बाप बनाउनु चाहिँ अब मलाई एकदम टाइम लाग्छ मम्मी, मन त जस्तो होइन, म गएँ म। तर बेडमा प्लिज नपकाइ खानु होला मम्मी।
मैले त हिजो त है साँच्ची छिटो पकाएको है।
अब म एकैछिनमा बनाउँछु नि मन्ताले त, म त अब 1-2 घन्टा जस्तो चाहिँ पर्खिनुहोस् है।
त्यति खायो भने त अनि भइहाल्यो।
हस् हस्। बहिनीले बनाउँदा त हेरेको थिइनँ, तर इजी रहेछ, युट्युबमा हेरेँ। यो चाहिँ मेरो लागि भेज हो, यो चाहिँ रसुदीले पठाइदिनु भएको धराने कालो बङ्गुर। मम्मीलाई चाहिँ पोर्कको बनाइदिनु पर्यो। अनि यिनीहरू मात्रै काट्ने रहेछ, अनि यिनीहरू सबै यो किनेर ल्याएको हो होइन। सो इजी नै रहेछ झन् यो बनाउनु त खानाभन्दा पनि। यहाँ यसरी तताएको मात्रै हो, रसुदीले पठाउनु भएर पर्क पनि पकाउनु परेन, सो इजी। ल मैले यहाँ 3 स्पुन खाना हालिसकेको छु। काँक्राहरू चाहिँ अलिक पातलो काट्नु पर्दैछ, मेरो चाहिँ अलिक मोटो भयो कि क्या हो, यताबाट होइन यताबाट है। सजिलो रहेछ नि मम्मी यो बनाउनु त, योभन्दा धेरै हाल्यो भने त मोटो हुन्छ होला। अब त्यहाँ साग एउटा ल्याउनुहोस् त मम्मी। खै होइन होइन त्यस्तो गर्ने होइन। ए मम्मीले त फटाएर पो दिँदै हुनुहुँदो रहेछ, दुलो पारेर यत्तिकै हाल्थ्यो उनीहरूले त यस्तो गरेर।
माथि अलिक धेरै निकालेर
होइन यत्रो धेरै ननिकाल्नु न, यहाँ अट्दैन, भुँडी ठुलो हुन्छ क्या मम्मी यसको।
भात धेरै भएन नि त।
अनि यस्तो यहाँ राख्नु त मम्मी, यो सामान त यसरी नै बेरेको जस्तो लाग्यो, डर पो लाग्दो रहेछ नि बेर्नु त। ए धेरै धेरै भयो नि, यसको भुँडी ठुलो भयो मम्मी, ला फुट्छ होला, आन्द्रा ठुलो भयो क्या, आन्द्रा भरेको जस्तै रहेछ, ठुलो भयो अलिक मोटो भयो। अहिलेसम्म चाहिँ अलिक सानो बनाउनुपर्छ है। अब अर्को नेक्स्ट टाइम चाहिँ म दामी बनाउँछु मम्मी, यस्तै खानु ल। रोल खानुहुन्छ कि काटौँ?
काटेर
उयो के अरे उयो एक रोल जस्तै खानु न यतिकै मम्मी। यो फुट्यो क्या, यसरी फुट्दो रहेछ,
काट्नु न। ए भएन त उ त।
फुट्यो यसरी भएन। खै लाउनु त सामान त एकछिन सबै राख्नु त मम्मी, यहाँ अलिक धेरै भयो।
अर्को पनि हाल्छु ल यो।
हो, त्यो नि अर्को हाल न, त्यसो गर्दा चाहिँ हुन्छ।
ल अर्को पनि हाल्छु, यो फुट्यो कि अर्कोले पनि छोपिदिउँ। पक्ने मम्मी
पहिला बेर्दै लैजाऊ न,
बेर्नु मिल्दैन नि यो, अनि के अरे होइन यहाँ बेर्नु मिल्दैन मम्मी, त्यहाँ राख होइन, मलाई थाहा छ कि यो सेलिनु पर्दो रहेछ क्या मम्मी, यो होइन यो सेलिनु पऱ्यो नि त, नत्र यो झुरिन्छ।
होइन यहाँ राख्नु त होइन कि?
यो यहाँनिर भातमै उ गर्नु पऱ्यो क्या यसरी, यो यस्तो हुनु पऱ्यो, यो त नत्र त फुटिहाल्छ नि।
ए
ल दुइटा हालेर बनाएँ है।
मम्मीलाई खाने के अरे यसको नाम किम्बाप बनाइदिएको मिचेलले।
ल अब किम्बाप अलिक
हिजो नर्सले चाहिँ राम्रो दामी बनाइदिएको थियो, तर बुढा बिचरा अब उता विदेश पुगिसक्यो, अब त नेपाल छैन।
बाहिर पुगिसक्यो नि, तर पनि मैले पनि राम्रो बनाएँ नि हेर्नु त, दुइटा हालेर भए पनि। अब यस्तो गरेर मनुलाई त काट्दा पनि राम्रो काटेको थियो त, अलिक ठुलै ठुलो काट्छु ल। यो अब चाहिँ भेज बनाउनु पऱ्यो, काट्नु अप्ठ्यारो हुँदो रहेछ।
सुँगुरको मासु धेरै।
अब चाहिँ यो म प्लेटमा सर्भ गर्न गइरहेको छु मम्मीको लागि। उहाँ ल मम्मी मिठो मानेर खानुहोस् है।
ओके
ल ल यो बनाएन त भयो नि त, जे भए पनि भएन त।
भयो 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 भयो।
ल ओ फर्स्ट टाइम आमा अस्ति मैले ड्राइभिङ लाइसेन्स निकालेको जस्तो फिल भयो। वा दामी बनाएर, एकचोटिमै दामी बनाएर। ल मम्मी अब यो सबै अचारहरू लाँदै गर्नु, म आइहाल्छु ल, अर्को पनि बनाउँदै गर्छु।
यो
यो सेकेन्ड टाइम बनाउँदैछु, यो चाहिँ राम्रो हुन्छ होला, यसरी निक्लेको हुन्छ। यहाँ के के धेरै नहाल्नु पर्ला, साग पनि पकाएर हालेको देखेँ मैले युट्युबमा चाहिँ, तर त्यो नगरौँ होला है। अब चाहिँ यो चाहिँ मैले सेकेन्ड टाइम बनाएको, ल लिइहाल्नुहोस्, अलिक राम्रो भयो अघिको भन्दा, एउटै उमा बनाएको यो, अघिको जस्तो दुइटा हालिनँ। ल यो सेकेन्ड टाइम बनाएको, सेकेन्ड टाइम बनाउँदाखेरि अघिको भन्दा अलिकति राम्रो भयो, तर यसमा काट्नुको लागि पनि एकदम मेहनत चाहिँदो रहेछ। म त नखाने मम्मी, खाना खाइसकेको त मैले। ल यो सेकेन्ड टाइम बनाएको, अघिको भन्दा अलिक राम्रो भयो। गऱ्यो भने के हुँदैन रहेछ, नहाँस्नु होला है। ल यो चाहिँ मैले थर्ड टाइम यो चाहिँ मैले थर्ड टाइम बनाएको, सबैभन्दा बेस्ट भयो यो सेकेन्ड टाइम यो।
त्यो दोस्रो पहिलो चाहिँ यो यति मात्रै छ फर्स्टको चाहिँ।
ल मम्मीले लिँदै हुनुहुन्छ, ल किप कन्टिन्यू मम्मी। आमामामा वाह वाह वाह, 3 रोल खानुभयो है मम्मीले, यो गरेर। अब खाना पकाउनु परेन, म त सुत्छु अब एकछिन मम्मी, बिहान चाँडो उठ्नु परेको थियो है।
ओके,
ल bye, don't forget to subscribe my YouTube channel R Square Collection बुटिकलाई पनि फलो गरिराख्नु होला, इन्स्टाग्राम फेसबुकमा
सबैजनाले मेरो नानीको युट्युबमा गएर फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, बेलन टिङ टिङ गरेर बजाइदिनु होला।
सब्सक्राइब गरिदिनु होला। धन्यवाद। वाह वाह वाह, बाई बाई, ल बाई।